हेलो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै नै छु। अनि आज चाहिँ अलि ढिला भयो काममा निस्किन होइन, मेरो यसो यहाँ गाडी धुनुपर्ने थियो अनि राति सुत्दा ढिला भएर उठ्दा पनि ढिला भयो। अनि यहाँ किस्ता एउटा मेरो किस्ता अर्को गाडीको किस्ता हाल्नुपर्ने थियो क्या आज। किस्ता सिस्ता हालेँ, कामसाम सल्टाएँ, के भयो फेरि। अनि आज चाहिँ म इनड्राइभ मात्र हान्नेवाला छु। इनड्राइभमा के कति कमाउन सकिँदो रहेछ, कति खर्च कटाउने होइन बेलुकासम्ममा। अनि फर्स्ट टिप बोनी टिप उठाएको छु, खैरिनी रहेछन् होइन, लारा भन्ने, लारा लारा रहेछ नाम हो, एलएआरए लारा त होला नि अब होइन, लारा रहेछ नाम। अनि फोन गरेको, हेलो भन्नु, "Hello ma'am, your location is correct?" भने, "Yes, I'm at the location" रे। "Okay ma'am, I'm coming" भने अनि जाँदैछु है साथीहरू। अनि यो चाहिँ ठमेल जाने टिप छ 350 रुपियाँको होइन। मान्छे कहाँ हो यो? काठमाडौँ के अरे यो पाटन दरबार स्क्वायरतिर हो कि धेरै टाढा छैन मान्छे चाहिँ। अब यो गल्ली गल्ली छिर्नु पऱ्यो भने अलि झ्याउ हुन्छ। उहाँलाई पिक गरौँ ट्याक्क। नर्मल राइड बुक भएको, तर म आज एसी चलाएर पुरै चिलमा हिँडेको छु आज होइन। म धेरै जसो यत्तिकै हिँड्छु हिँड्न चाहिँ होइन, 1-2% बढी चार्ज खाने त हो नि भन्छु, हिँड्छु के म त। त्यस्तो खालको मान्छे हो नि फेरि। ल साथीहरू, अब यो फर्स्ट ट्रिप ठमेल जाने टिप छ, यो टिप भ्याउँ, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ भट्टाभट फटाफट 12मा टिप गरौँ। बेलुकासम्म मिनिमम पनि 5000 चाहिँ कमाउनु पर्ने हुन्छ होइन। 5000 चाहिँ मेरो टार्गेटै हो क्या साथीहरू। जति ढिला निस्के नि, जति गरे नि, कमाउँदै नकमाएको बेला पनि 5000 चाहिँ जसरी नि कमाउनु पर्छ। अनि यत्रो गाडी लिएर होइन, टाउका ऋण बोकेर हिँडेपछि जब 5000 नै नकमाए त के गाडी किन्ने यार, अल्टोमै कमाइन्छ त्यति त होइन। बेलुकासम्ममा ट्याक्क लाएर इनड्राइभ नलगाएको खण्डमा यसो याङ्गो राम्रो टिप आयो भने याङ्गो गर्छु, नत्र आज मेरो इनड्राइभ मात्र वाला हुनेवाला छ है त, ओन्ली इनड्राइभ च्यालेन्ज है त साथीहरू। ल अहिलेलाई ट्याक्क लोकेसनमा जाउँ, यो प्यासेन्जरलाई ड्रप गरिदिउँ, त्यसपछि कहाँको टिप लाग्छ है त। साथीहरू, कस्तो जाम पर्यो भने नि माइती घरमा त्यो एउटा बोर्नी टिप ठमेल लिएर आउँदाखेरि दिन गयो भने जस्तो भयो। अनि 350को टिप थियो, 400 रुपियाँ दिनुभयो, फर्स्ट टिप गरेँ। तर मैले इनड्राइभ गरेर खान्छु जस्तो लागिनँ आजकल। इनड्राइभ अब यहाँ याङ्गो गरेर भए नि है अल्छी लाग्ने। अब यहाँ मैले जम्मा 8 टिपको उ राखेको छु आज याङ्गो, फटाफट 8 टिप याङ्गो गरौँ। अनि त्यसपछि इनड्राइभ 1-2 टिप होइन, लामो लामो टिप गरौँ याङ्गो, जस्तो लामो आउँछ त्यस्तै लामो टिप हान्ने, 8 टिप गरौँ। अनि त्यसपछि चाहिँ फोन आइसक्यो प्यासेन्जरको। I'm on the way. पुग्न लागिसकेँ म, पुग्न लागिसकेँ, don't worry. ल साथीहरू, यो टिप ट्याक्क ललितपुरतिरको छ, 11-12 किलोमिटरको छ। यो टिप पुऱ्याउँ, त्यसपछि कहाँको टिप लाग्छ भन्ने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। साथीहरू, यो चाहिँ 660 रुपियाँको टिप रहेछ होइन, अनि पुऱ्याइसकेँ यो टिप। यो टिप पुऱ्याएर पनि अब अर्को टिप खोज्नतिर लागिसकेँ है म चाहिँ। अब अलि तल ब्लु जोन रहेछ, ब्लु जोनतिर गएर बसौँ। ब्लु जोनको फाइदा चाहिँ के भन्दा ब्लु जोनमा चाहिँ अलिक भाडा बढी उठ्या हुन्छ है त। इनड्राइभ पनि आयो, इनड्राइभलाई नि यसलाई नि हानौँ होइन। इनड्राइभ याङ्गो हेरेर गर्नुपर्छ। 8 टिपको राखेको जम्मा, अब 7 टिप त बाँकी छ नि याङ्गो त। होइन, धेरै हिँडेर नि के गर्नु, यहीँतिर साइड लाएर बस्नु पऱ्यो है। त्यो ब्लु जोन स्लु जोन भनेर नबसौँ अहिले जस्तो पनि लाग्छ। के गरौँ, आज पैसा कमाउँदिनँ क्या हो मैले। आहै भन भन साथी हो, जाउँ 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 दिदी जाउँ ल। यो बौद्ध गेट छ नि यहाँ, कहाँ छ मान्छे?
पोखराको बजार मायालु हजार ला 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 ला। कहाँको यो बौद्धगेट जाने 500मा राखेको थियो फेरि यो मान्छेले। अघि लो रेटै कति थियो? जाउँ कि के गरौँ त यो म? 550 हानौँ नि त, 50 रुपियाँ भयो भने किन छोड्नु होइन, नर्मल रेट हो। टुर्लुङ गरे त हुन्थ्यो नि। ल अब यो इनड्राइभलाई अहिले बाई बाई टाटा। अब याङ्गो मात्र गर्छु, इनड्राइभ उठेन। याङ्गो अनलाइनै छु, बस्दैन खै। अहिले तलतिर जाउँ है त साथीहरू। कहाँको टिप लाग्छ भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, देखाउने नै छु। अहिलेसम्मको मेरो इन्कम चाहिँ जम्मा 1100 रुपियाँ है त। 1100 कि 1200, 1100 रुपियाँ कमाइ छ जम्मा। बेलुकासम्म 4-5 हजार चाहिँ कमाउनै पर्छ है जसरी भए नि। अरू कुरो मलाई I don't know. जामले दिमाग खराब गरेर कि अघि मेरो बिहान चाँडै उठेर निस्केन भने के हो के हो भने। अब भोलिबाट त कन्टिन्यू चाँडो उठिहाल्छ नि हिजो जस्तै होइन। ल अहिले चाहिँ जाममा छु साथीहरू, ब्लुजोनतिर जाउँ, कहाँको टिप उठ्छ कहाँ पुग्छु भिडियोमा भन्ने नै छु। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ म यहाँ नक्खुतिर छु होइन। अनि बेलुकाको 7 बजेर 12 मिनट गइसक्यो। 8 टिपमा 2 टिप हान्न बाँकी छ। पैसा 3000 जति कमाइयो, 3200 कमाइयो होइन। अब 2 टिप 500को ठुल्ठुलो 2 टिप हान्न पाए त 4000 त पुग्थ्यो है। 8 बजीसम्म टिप हानिसक्नु पऱ्यो भनेको खै गाडी चार्ज हालेर चाँडै घर जाऊँ भने जस्ता त्यस्तै होला जस्तो छ। अब यहाँ चार्जर फिट नहुन्जेलसम्म मेरो होइन, चार्जर कहाँ राख्छु अहिले बाहिर फास्ट चार्जै गरिरहेको छु नि त आजकल। यसो पारिपट्टितिर जाउँ अनि बसौँ है त टिप कुरेर। ला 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 खुलेन भनेको कस्तो नखुलेको, खुलाउन हो। खुलो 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 टाप कस्नु पर्यो। ए सिट बेल्टै ल्याएर हिँड्छु यार, भर्खर ओर्ल्याएको थिएँ कि साथीहरू म यहाँ पानी किन्नलाई। फेरि सिट बेल्टै नलाउँदो रहन्छ भनेर आइहाल्छ कमेन्ट होइन। जसको शक्ति उसको भक्ति हुने जस्तो, जसले पेल्यो ऊ चाँडै होइन। अब त्यहाँ अगाडितिर यसो रोकेर टिप हेरौँ होइन। टिप अनलाइनै छु त म, किन बज्दैन यार, बजाउनु बजाउँ। लाइब्रेरी लै लै निकान्छी के रोग लाग्यो मनैमा भन्थ्यो एउटाले। ओहो कहाँको हो यो? Where are you from? You are from कता कता? I don't know, I really don't know भने टिभी एउटा बवाल बज्यो त हुन्थ्यो नि टुनुनुनुनु गर्दै। ला भन्ने थियो हजुर। है फेरि कहाँको हजुर? टुलिप ए टेको पुलिस स्टेसन। ल उठाउनै नपाई गइदिएर फेरि सेट भने त सेट भन्दा नि सेट होइदिन्छ क्या कहिलेकाहीँ। डबल सेट, ट्रिपल, चौपल, पाँचपल सेट। आहै आहै ल ल ल कहाँ रोक्नु त गाडी यार, यसो साइडमा रोक्नु पायो भने थियो नि, ऊ त्यहाँनिर रोक्नु पऱ्यो। ओहो बज्यो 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 बज्यो, कहाँको बज्यो? उद्योग मार्ग भने कहाँ हो यो? ए यो त जोन रहन्छ यस्तो, त्यो त जहाँ पाएँ त्यहाँ त जान। साथीहरू अब म चाहिँ छोटो छोटो टिप भए नि उठाएर सिद्धाएर घर जाने विचारमा छु होइन। अनि एउटा छोटो टिप 1 किलोमिटर लिन गएर 1 किलोमिटर 1.5 किलोमिटर लिएर आउने टिप उठेको छ।
यो पुऱ्याइदिन्छु। अब आजको कमाइ त्यस्तै त्यस्तै हो, 3000 3500 कमाइहाल्यो होइन। नकमाउँदाखेरि पनि कामै नगरे, आज त काम नगरे बराबर हो नि त मेरो त। अनि अब भोलि बिहान चाँडो उठेर निस्किनुपर्छ, अब धेरै ढिलासम्म गरेर हुँदैन। 7:30 भयो होइन, 8, 8:20, साढेमा बढीमा 8:30 बजीसम्म चार्जरमा पुगिसक्नु पऱ्यो। अनि गाडी चार्ज गर्न अब लाइन रहन्छ भने लागिहाल्छ 1 घन्टा। गाडी फुल चार्ज ए हो नि त, चार्ज छ त मेरो गाडीमा 62% चार्ज छ। जस चार्ज गरेर फुल त बनाउनु पऱ्यो नि, भोलि दिनभरलाई पुग्नु पऱ्यो होइन, बिचमा चार्ज गर्ने कुरो भएन। भोलि निस्किन्छु। अनि याङ्गोमा, हाम्रो याङ्गोमा चाहिँ हाम्रो पार्टनर्समा भोलिबाट त्यो के भन्छ त्यसलाई यार, पार्टनर कप खै कप कि के भनेको थियो, त्यो चाहिँ जसले बढी राइड गर्छ होइन, 15 दिनको क्या, 15 दिनकै कति दिनको हो, हाम्रो त्यो पार्टनर मध्येमा जसले बढी राइड गर्छ त्यसलाई क्यास प्राइज छ अरे 10,000 कि 15,000 होइन। त्यही भएर भोलिबाट बवाल पारामा हाइएस्ट राइड हान्ने हो। कसले भेट्छ ल हेरौँ काभ्रेलीलाई रे के, तर भन्न मात्र हो, फेरि कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ, कन्ट्याक्ट टिप यताउता होइन। तर 15 दिनसम्म केही आएन, नन स्टप टिप गर्न पायो भने चाहिँ कसैले भेट्दैन नि। फेरि 25 टिप हानिदिन्छु यो भोलिबाट त, 25 टिप नभनौँ 21 टिप हान्छु है साथीहरू। भोलि 21 टिप अनि 21 टिप आरामले गर्न भ्याइयो भने पर्सि 25 टिप हान्ने हो क्या, एकैताली ठुलो ताक्ने होइन। धेरै भयो नि त मैले दिउँसो नचलाएको गाडी होइन। ल अहिले चाहिँ यो प्यासेन्जर लिन जाउँ, त्यसपछि कहाँको टिप लाग्छ है त। साथीहरू अहिले चाहिँ म यहाँ थसिखेल भनौँ न होइन, थसिखेलतिर छु ललितपुर। अनि मैले चाहिँ ट्याक्क त्यो 8 टिप भ्याइदिएँ होइन। टोटल कमाइको कुरा गर्नुपर्दाखेरि 3700 जति त कमाइएछ। इनड्राइभ पनि गरेको थिएँ नि त मैले एक टिप, एक टिप कि दुई टिप हो। 3700 कमाइएछ पैसा। गाडी 60 किलोमिटर कुदो आज होइन, धेरै कुदिया छैन, 60 होइन 65 कुदिया रहेछ। चार्ज 59% छ चार्ज गाडीमा। म गएर चार्ज हाल्छु म होइन। म चाहिँ टाटाको सोरुममा गएर चार्ज गर्छु है। किन ननिस्केको यो गाडी, निस्क्यौँ न हौ। अनि के भन्छ, यहाँ टाटाको सोरुममा गएर चार्ज गर्छु। अलि तल यो एकान्त कुनाभन्दा अलि तल, नखुभन्दा अलिकति तल छ क्या, धोबीघाट, धोबीघाट, धोबीघाट भन्छ क्यार त्यसलाई। धोबीघाटमा छ टाटाको एउटा सोरुम, त्यहाँ चार्जर छ। अब लाइन कतिको छ त्यहाँ, यतिखेर त नहुनुपर्ने हो। त्यहाँ गएर चार्ज गर्छु। मेरो गाडी चार्ज गर्न धेरै टाइम लाग्दैन। अनि ट्याक्क लाएर घर गएर खानासाना खाएर ट्याक्क लाएर सुत्छु। ल म तपाईँहरूलाई त्यो सोरुममा पुगेपछि चार्ज हालेपछि भिडियो इन्ड गरौँला है त साथीहरू। अब अहिलेलाई चाहिँ ट्याक्क गाना सुन्दै जाउँ सोरुमसम्म। साथीहरू अहिले चाहिँ म यो धोबीघाटको टाटाको सोरुममा छु होइन। गाडीभित्र चार्ज हुँदैछ अनि म चाहिँ यहाँ चिया इन्जोय गर्दैछु। क्या मिठो रहेछ क्या यहाँको चिया चाहिँ। फेरि कहाँ पाउँछ चिया भन्नु होला, फेरि यहीँ सोरुमकै भित्र हुन्छ नि त हाम्रो। ट्याक्क लाएर कस्टमरहरूको लागि ट्याक्क त्यो कफी मेसिन हुन्छ होइन, गयो ट्याक्क कपमा कफी टी के खान मन लाग्यो त्यो झिक्यो होइन। म चाहिँ यसो ब्ल्याक टी खाइदिएको, मिठो रहेछ क्या, कागती हालेको रहेछ होइन। अब त्यो मेसिनभित्र कसरी बनाएर हालेको के हो चाहिँ थाहा छैन। खाँदैछु अब ट्याक्क गाडी चार्ज गर्छु अनि घर जान्छु होइन। ट्याक्क लाएर गरे हो कि नै, चिया खाँदैछु है म चाहिँ। त्यही हो साथीहरू, ल भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन। आज खासै काम भएन मेरो भनौँ न, खासै काम गरेँ होइन। 4000 जति बनाइयो बल्ल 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 होइन नि, खासै त्यो खटेर कामै गरेको छैन नि आज। त्यतिखेर 1 बजे निस्केको होइन। त्यही हो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। भेटौँला भोलिको अर्को भ्लगमा। जे भयो नि जसो भयो नि, काम गरेँ नि नगरे नि डेली भ्लग हाल्ने विचार यहाँ दिमागमा राखिसकेको छु मैले होइन। अब डेली भ्लग आउँछ है त। यति भन्दै अहिलेलाई भिडियो इन्ड गर्दै मैले। मर्निङमा हेरिदिनुहुन्छ भने भिडियो गुड मर्निङ सबैजनालाई होइन। नाइटमा हेरिदिनुहुन्छ भने गुड नाइट, इभिनिङमा हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ। अरू के भन्नु, bye bye, see you in next video है त। जय